नमस्ते। नेपालमा हुर्किरहेको यो पपुलिजम पोलिटिक्स जुन छ त्यसका आडमा चाहिँ नेपालमा नयाँ जेलेनेस्की उत्पादन गरिँदैछ भनेर राजनीतिमा केही वर्षदेखि तपाईँहरूले चाहिँ यो चर्चा सुनिराख्नु भएको छ होला। त्यो चर्चा चाहिँ यो 23-24 को जुन आन्दोलन भयो त्यो आन्दोलन पछाडि चाहिँ केही नवयुवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी को निर्वाचन हुनुपर्छ भनेर जुन आवाजहरू निकालेको बोलिरहेको देखिन्छ, त्यसलाई लिएर झन् धेरै यो विषय चाहिँ चर्चामा भएको छ होइन। नेपाललाई चाहिँ खास गरी यो जियोपोलिटिक्ससँग होइन, भूराजनीति, जटिल भूराजनीति नेपालको जुन छ, ठुल्ठुला छिमेकीहरू, फरक फरक राजनीतिक व्यवस्थाका यो कारणले गर्दाखेरि चाहिँ नयाँ जेलेनेस्की उत्पादन गरिँदैछ नेपालमा, त्यो चाहिँ यो पपुलिजमको आडबाट हुँदैछ र नेपाललाई ध्वस्त गरिँदैछ भनेर धेरैजनाले त्यो विश्लेषणहरू गरेको सुनिराखिया छ। अब मैले यहाँ कुरा गर्न खोजेको चाहिँ को हो त त्यो जेलेनेस्की भनेको होइन, त्यो जेलेनेस्की भनेको को हो भनेर, खास रियल जेलेनेस्की नेपालमा उत्पादन गर्न खोजिएको होइन कि जेलेनेस्की रियल चाहिँ को हुन् भनेर कुरा गर्न खोजेको होइन। सन् 2019मा भएको युक्रेनको राष्ट्रपति निर्वाचनमा यसै गरी अत्यन्त पपुलर मत ल्याएर त्यहाँको राष्ट्रपतिमा, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा निर्वाचित भएका जम्मा 47 वर्षका मात्रै उमेर भएका युवा हुन्। उनको नाम हो भ्लादिमिर जेलेनेस्की, भ्लादिमिर यस्तै उच्चारण हुन्छ हाम्रो होइन। राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ उनी एक हास्य कलाकार थिए, एक अभिनेता थिए र टेलिभिजन कार्यक्रमका प्रस्तोता थिए। उनले एउटा टेलिभिजन कार्यक्रम चलाउँथे। त्यो टेलिभिजन कार्यक्रम चाहिँ युक्रेनमा असाध्यै पपुलर थियो होइन, त्यसका प्रस्तोता थिए। उनको टेलिभिजनको नाम उनले बहुत पपुलर नाम राखेका छन्, सर्भेन्ट अफ the people भनेर। यो धेरै सिरिजमा चल्ने खालको सिरियल टाइपको एकदम लामो धेरै उसमा एपिसोडमा चलिरहेको सर्भेन्ट अफ the people भन्ने नामको चाहिँ टेलिभिजन कार्यक्रम चाहिँ चलाउँथे उनले। यसमा उनको भूमिका चाहिँ एउटा विद्यालयको शिक्षकको भूमिकाको रूपमा खेल्थे उनले र त्यो विद्यालय शिक्षक भएर पनि भ्रष्टाचारको विरोध गर्ने र त्यहाँबाट चाहिँ राष्ट्रपति निर्वाचित हुने खालको चाहिँ कथा, त्यस्तो पटकथामा आधारित भएर चाहिँ उनले यो कार्यक्रम चलाउँदा रहेछन्, चलाउँथे त्यति बेला होइन। त्यही कुरा चाहिँ लिटरेचरमा भेटिन्छ। यो कार्यक्रम हेरे एकदम पपुलर भयो, सबै माझ पपुलर भयो, युवा जमातमा झन् धेरै पपुलर भयो। यसै पनि उनी युवा थिए, त्यो भएर पनि पपुलर भए होइन। र उनलाई चाहिँ त्यो कार्यक्रम, त्यो सिरियलकै माध्यमबाट चाहिँ त्यहाँका मान्छेहरूले, त्यहाँका युवाहरूले चाहिँ एकदम आदर्श राष्ट्रपतिको रूपमा चाहिँ उनलाई कल्पना गर्न थाले। अब यो उनको पपुलिजम बढिसकेपछि उनमा पनि त्यो, आफूमा पनि त्यो महत्त्वाकांक्षा बढेर गयो र अब यसलाई चाहिँ जुन यो भूराजनीतिसँग जोडिएर अन्य पश्चिमा राष्ट्रहरूले नि उनको पपुलिजमलाई चाहिँ अलिकति फिट गरेको जस्तो चाहिँ देखिन्छ त्यति बेलाबाट। र उनले सन् 2018मा जेलेनेस्कीले चाहिँ उनको जे टेलिभिजन कार्यक्रम थियो सर्भेन्ट अफ the people भन्ने, त्यही नामको चाहिँ राजनीतिक दल दर्ता गरे। राष्ट्रपति निर्वाचन घोषणा भइसकेको थियो त्यति बेला, उनले दर्ता गरेर त्यही दल दर्ता गरेर आफूलाई चाहिँ राष्ट्रपतिको उम्मेदवारको रूपमा घोषणा गरे, उभाए होइन। त्यही नामको दलबाट जुन टेलिभिजन कार्यक्रम थियो उनको पपुलर थियो। चुनावी प्रचार उनले पनि सोसल मिडियाबाट गरे, डिजिटल सामग्रीहरूबाट गरे होइन, त्यहीँबाट गरे। अब यो यसो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदम त्यो यङ जेनेरेसनले सोसल मिडिया बढी प्रयोग गर्ने, डिजिटल मिडियाहरू बढी प्रयोग गर्ने, त्यो कुराले चाहिँ उनमा चाहिँ झन् ठुलो होइन एउटा आकर्षण चाहिँ भयो। राम्रा राम्रा सामग्रीहरू बनाएर झिलिमिली प्रचार गरे, त्यसले चाहिँ उनको आकर्षण थपेको देखियो। सन् 2019मा राष्ट्रपतिको निर्वाचन सम्पन्न भयो। त्यति बेला चाहिँ उनले तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्को भन्ने चाहिँ तत्कालीन राष्ट्रपति थिए, उनलाई चाहिँ भारी मतले हराए। 73% मत ल्याए जेलेनेस्कीले होइन, यस्तो मत ल्याएर चाहिँ उनलाई हराए। निर्वाचन उनी जब निर्वाचित भए उनले फेरि पनि पपुलर नारा दिए, म चाहिँ भ्रष्टाचारको एकदम समूल नष्ट गर्ने भन्छन् हाम्रोमा, त्यस्तै खालको चाहिँ गर्ने, म एकदम पारदर्शी तरिकाले चाहिँ सरकार चलाउँछु, देश चलाउँछु र म नागरिकका जनताका कुराहरू चाहिँ सुन्छु भने। उनी राष्ट्रपति निर्वाचित जब भए, त्यो भइसकेपछि यो नाटो होइन, उत्तर एटलान्टिक सन्धि सङ्गठन होइन, यसलाई पुरामा त्यही भनिन्छ, North Atlantic Treaty Organization NATO र युरोपेली सङ्घ। यति बेला यो युरोपेली सङ्घको सदस्य थिएन, यतातिर चाहिँ उनले चाहिँ सम्बन्ध विस्तार गरे होइन, त्यहाँ सम्बन्ध विस्तार गरे। जुन कुरा यो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ युक्रेनसँग सीमा जोडिएको रसियालाई यो कुरा मन परेन। कारण किन भन्दाखेरि चाहिँ युरोपियन युनियनसँगको जे साझेदारी थियो रसियाको, त्यो साझेदारी चाहिँ 2022बाटै रसियाले टुटाइसकेको थियो। भनेपछि त्यो 22 भन्दा पछाडि चाहिँ रसिया चाहिँ नाटोको र युरोपियन युनियनको यो चाहिँ शत्रु राष्ट्र जस्तो रूपमा चाहिँ चलिरहेको थियो होइन। त्यो पुटिन जो एकदम स्ट्रङ पर्सनालिटीका अर्का रसियाका राष्ट्रपति छन्, उनको एउटा अर्को खालको एउटा चाहिँ सुपर पावर जस्तो पनि छ वर्ल्डमा, ऊ चाहिँ शत्रु राष्ट्र जस्तो थियो। अब छिमेकी युक्रेन चाहिँ यिनीहरूको मेम्बरसिप भइसकेपछि जस्तो कि नाटोले खुला रूपमा चाहिँ सैन्य गतिविधिहरू उनीहरूको कन्ट्रीबाट गर्न पाउने भयो होइन, र युरोपियन युनियनको पनि एक्टिभिटीहरू त्यहाँसम्म आउने भए। यो कुरालाई रोक्नका लागि चाहिँ पुटिनले जेलेनेस्कीलाई भन्छन्, थ्रेट गर्छन् पनि होइन, त्यसो गर्छन्। यसले के उनलाई के खतरा भयो त, पुटिनले किन त्यसो गरे त भन्दाखेरि चाहिँ अब आफूलाई शत्रु मानेको सङ्गठन नाटो र युरोपियन युनियनले चाहिँ युक्रेनबाट चाहिँ आफ्नो छिमेकसम्म नजिकसम्म आएर चाहिँ आफ्ना गतिविधि निहाल्ने भयो, त्यहाँबाट सैन्य गतिविधिहरू गर्ने भयो भनेर उनले चाहिँ रोक्न खोजे। यो नाटो यसै पनि सैन्य गतिविधि गर्ने संस्था हो। यसमा अब धेरैवटा देशहरू छन्, 32वटा देशहरू छन्, अमेरिका, क्यानाडा लगायतका देशहरू पनि यसमा छन् र युरोपियन अन्य कन्ट्रीहरू नाटोका मेम्बर कन्ट्रीहरू छन्। हामीले गुगल गरियो भने भेट्न सकिन्छ, यो कुरालाई मैले फोकस गरिनँ। र यो चाहिँ रुस विरुद्ध चाहिँ सैन्य गतिविधि गरिरहेको संस्था हो नाटो चाहिँ होइन, सैन्य गतिविधि गरिरहेको हो। त्यसो भएकोले पनि उसले चाहिँ भनौँ न रसियाले अथवा पुटिनले चाहिँ जेलेनेस्कीलाई यो यसका बारेमा यसमा नजाऊ, यो मेम्बरसिप नल्याऊ, यसमा एफिलिएसन नल्याऊ भनेर धेरै गर्यो। नभइसकेपछि मानेन, नमानिसकेपछि उसले चाहिँ युद्ध घोषणा गर्यो र रुसले चाहिँ युक्रेनमाथि आक्रमण सुरु गर्यो। यो तपाईँहरूले केही समय अगाडि, एकै वर्ष अगाडितिर यहाँ धेरै चर्चा पनि भयो, मिडियाहरूमा पनि भयो। अब अहिले बन्द भयो त्यो चर्चा, यतिकै के केले के केले ओभरल्याप गरिसक्यो। धेरै नेपालीहरू चाहिँ यो रसिया युक्रेन युद्धमा चाहिँ कहाँ कहाँ यो दुबई अरू अरू कन्ट्रीबाट नेपालले प्रतिबन्ध लाउँदा लाउँदै पनि अन्यत्र अन्यत्रबाट भागेर गएर धेरै ठुलो सङ्ख्यामा यो सोचेभन्दा धेरै माथिको सङ्ख्यामा गएर चाहिँ नेपालीहरू अल्पत्र परे, मरे धेरै त्यहीँ होइन, कोही घाइते भएर आए। युट्युबतिर स्यास्यास्ती उनीहरूका इन्टरभ्यू भागेर आउनेहरूका इन्टरभ्यूहरू देखिन्छ। अब अहिले के छ सिचुएसन त्यहाँ भन्दाखेरि चाहिँ 20% जति चाहिँ युक्रेनको भूभाग रसियाले कब्जा गरिसक्यो अहिलेसम्मको हिसाबले हेर्दाखेरि। यो यतिको उसमा 12,000 जति युक्रेनीहरू चाहिँ रसियाको युद्धमा मारिएका छन्, 43,000 जति सैनिक मारिएका छन् र 3,70,000को सङ्ख्यामा सैनिक चाहिँ घाइते छन् युक्रेनका यो वारमा परेर होइन, यति ठुलो सैनिकहरू पनि मारिएका छन्। 3.6 मिलियन जति चाहिँ आन्तरिक रूपमा युक्रेनीहरू आन्तरिक विस्थापित छन्, भनेको ठाउँ छोडेर रसिया के अरे युक्रेनभित्रै तर अन्यत्र छन् र 6.9 मिलियन भनेको ठुलो सङ्ख्यामा चाहिँ युक्रेनीहरू देश छाडेर भागेका छन्। कहाँ कहाँ छन्, कहाँ कहाँ छन्, कतिपय हामी कहाँ नै आइपुगेका होलान् होइन युक्रेनीहरू। यस्तो छ। अब यो जेलेनेस्कीको पपुलिजम जुन मिडियामा आउँदाखेरिदेखिको उनको पपुलिजम दिएको थियो, त्यो पपुलिजम चाहिँ कालाई क्यास गर्नका लागि चाहिँ त्यति बेलाका युरोपियन राष्ट्रहरू र अमेरिकाले पनि चाहिँ जेलेनेस्कीलाई चाहिँ उचालेको देखिन्छ अथवा सपोर्ट गरेको देखिन्छ त्यो पपुलिजमलाई। र त्यहाँका मिडियाहरूले चाहिँ के गरेछन्, के गरे त्यति बेला उनको उम्मेदवारीको बेलामा भने चाहिँ नयाँ पुस्ताको आशा भनेर विदेशी मिडियाहरूले समेत पनि प्रचार गरे। एकातिर उनका डिजिटल सामग्री, सोसियल मिडिया मोबिलाइजेसन, अर्कातिर यो भयो। अब यहाँको भित्री अल्गोरिदम खेलो के के भयो के के भयो, यी चिजहरू अर्को पार्ट छ होइन, अल्गोरिदमले के के गर्छ भन्ने कुरा भनेको चाहिँ जसका मोबाइलमा पनि उनको मात्रै सामग्रीहरू पुर्याइदिने खालका यो अल्गो बेस कुराहरू जे छन् ती सबै कुराले सपोर्ट गरेको चाहिँ देखिन्छ। अमेरिकाको सहयोगमा खास गरी मुख्य सहयोग यो रसियासँगको वारमा चाहिँ युक्रेनले सबैभन्दा ठुलो सहयोग अमेरिकाबाट लिइरहेको थियो, अमेरिकाबाट पाइरहेको थियो। ड्रोन लगायतका सामग्रीहरू, अत्याधुनिक सामग्रीहरूबाटै उसले आक्रमण चाहिँ गरिरहेछ, तर रसियासँग सकेका छैन होइन। हाम्रा त्यहाँ लडेर फर्केका नेपालीहरूले यो विषयमा चाहिँ खुलस्त कुरा गर्छन्, कति काली लाग्दो छ त्यहाँ भनेर होइन। रसियाले पनि, युक्रेनले पनि त्यति कमजोर उपस्थिति चाहिँ छैन, तर अब 20% गुमाइसक्यो, ठुलो क्षति चाहिँ उसको भइरहेछ।
अब पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो यो सपोर्टमा उसले चाहिँ वार गरिरहेको छ अमेरिकाको सपोर्टमा, तर पछिल्लो समय ट्रम्प जब चाहिँ डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भए, निर्वाचित भए, उसले यसलाई चाहिँ युद्ध रोक, युद्ध विराम गर, युद्ध रोक भनेर चाहिँ अर्डर गर्छन्। उसले मान्दैन, उहीँ बोलाउँछन् र धम्काउँछन् नराम्रोसँग। एकजना उनका जुनियर अर्काको उसलाई राखे, उनले सायद उपराष्ट्रपति राखे त्यहाँ, र सँगै राखेर मिडियाको अगाडि ल्याएर उसलाई यसरी झपार्छन् त्यहाँ। त्यो भिडियो हामीले देखाएका छौँ। जेलेनेस्कीलाई उनी निरीह हुन्छन्, उसका अगाडि अनुरोध गरिरहन्छन् सहयोग कायम राख भनेर, ऊ युद्ध रोक रोक भन्छन् होइन। नभइसकेपछि उसले तत्काल एउटा निर्णय पनि गरे जस्तो गरेर सार्वजनिक गर्छन्, म त्यसो भए पुटिनलाई सहयोग गरेर तँलाई नै हान्न लाउँछु भन्ने खालको चाहिँ ठ्याक्कै उल्टिन्छ त्यो। पछि पुटिनसँग फेरि के कन्फ्लिक्ट भयो, यो पुटिनलाई सहयोग चाहिँ गरेन अमेरिकाले, तर पुटिनलाई सहयोग गर्ने भनेर निर्णय गर्ने के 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 भएको चाहिँ मिडियाबाजीहरू भएको छ होइन। त्यति बेला त्यस्तो भयो भनेपछि त्यो निरीह अवस्थामा चाहिँ पुग्यो त्यो पपुलिजम, उसको पपुलिजम चाहिँ त्यो लेभलको निरीह रूपमा चाहिँ आइपुग्यो भनौँ न। अब यो पपुलिजम पोलिटिक्सबाट उदाएका जेलेनेस्की ले चाहिँ देशलाई त्यो हालतमा पुर्याए, युद्धमा धकलेर त्यो हालतमा पुर्याए। उनको अपरिपक्वता, उनको राजनीतिप्रतिको अपरिपक्वता, राज्य सञ्चालनप्रतिको अपरिपक्वताका कारणले गर्दाखेरि चाहिँ के भने छेउमा यत्रो पावर स्टेट छ र छिमेकी विरुद्ध गतिविधि गर्नु हुँदैन, हामीले त्यसका लागि हाम्रो भूमि प्रयोग गर्न दिनु हुँदैन भन्ने यो खतराहरू नबुझ्दाखेरि चाहिँ के भयो, रसियाले चाहिँ उनीमाथि आक्रमण गर्यो होइन। फेरि सिधै नगरोस् किन, फेरि नाटोको सदस्य हुँदा बित्तिकै खुल्ला सैन्य गतिविधि गर्ने हो, शत्रु सैन्य सङ्गठन चाहिँ आफ्नो छिमेकसम्म आउँछ भने त उसले पहिलो प्रहार त त्यही नयाँ त्यो अब होइन त्यो क्रिएट गर्ने छिमेकमाथि गर्ने नै भयो। अब यतातिर उसको चाहिँ के थियो त भन्दाखेरि चाहिँ न डिफेन्स गर्ने कुनै स्ट्राटेजी थियो, न उसलाई कुनै वार स्ट्राटेजीको आइडिया थियो, केही पनि थिएन, न तयारी नै थियो रुससँग युद्ध लड्नका लागि, तयारी पनि थिएन, केही पनि थिएन युक्रेनको होइन। उयो अमेरिकाको अलि आधुनिक हतियार उसले पाएको भएको भएर मात्रै केही डिफेन्स चाहिँ गर्यो, तर पनि त्यो सबै त्यो लेभलको डिफेन्स चाहिँ गर्न सकेन होइन। त्यसो भएको हुनाले do not trust the populism politics है। पपुलिजम पोलिटिक्स चाहिँ जे जसो गरी हाम्रो अगाडि आइरहेछ, यो चिज हामीले सोचे भन्दा धेरै गुणा खतरा छ, धेरै गुणा छ। किनभने कोही न कोहीले भेस्टेड इन्ट्रेस्टबाट त्यो पपुलिजम पोलिटिक्सलाई क्यास गरिरहेको मान्छेलाई कोही न कोहीले कुनै कुनै पावर होइन पावर सेन्टरले उसलाई चाहिँ ल्याइरहेछ। अब धेरै मैले नाम नलियो, तपाईँले यही 23-24 गतेको आन्दोलन, अब यो आगजनी जे जे भयो त्यति बेला पनि यो विषय चर्चा भएको छ। कोही हिजो एकदम हिरो मानिएका मान्छे चाहिँ अहिले रातारात के भइरहेछन्, लुसिफर भइरहेछन् होइन। अब उनी मात्रै होइन, पपुलिजम पोलिटिक्सबाट आउने अरू जो कोहीलाई पनि यो तरिकाले जेलेनेस्कीको रूपमा तयार गरिराखिएको छ हाम्रोमा भनेर यो प्रसङ्गबाट चर्चा भएको होइन। अब अहिले अर्को यसको यो मैले यहाँ अर्को थप प्रसङ्ग जोडेको कारण किनभने अब यही पपुलिजमको आडमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नका लागि नयाँ जो राजनीति नै नबुझिकन भर्खर हामफाल्दै गरेका, सोसल मुभमेन्टमा हामफाल्दै गरेका नयाँ नवजवानहरूलाई चाहिँ यसमा गाइड गरिराखिएको छ र उनीहरू चर्का चर्का स्वरमा कराइरहेछन् होइन, हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर। अब अरू अरू एक खालका मान्छेहरू, कुण्ठित मान्छेहरू छन्, ती मान्छेहरूलाई पनि यसैलाई सपोर्ट गरिरहेको देखिन्छ। उनलाई त्यो न जियो पोलिटिक्सको बारेमा केही छ, न केही छ, न केही छ, पपुलिजमबाट यो अर्को मान्छे हिरो आउँछ र यी पुरानालाई फाल्छ भन्ने कुण्ठाभन्दा बाहेक उनीहरूसँग देशको बारेमा अरू यो भोलिको परिस्थितिको बारेमा सोचेर बोलेको जस्तो देखिँदैन। त्यसैले यो एउटा नयाँ राजनीति नबुझेका र अर्को कुण्ठित ग्रुपको चाहिँ बिचबाट यो पपुलिजम नेपालमा हुर्किरहेको छ। यो चिज देशका लागि खतरनाक छ हैन, यो खतरनाक छ। अब अहिले के यसै गरी हैन हाम्रो जुन जटिल भूराजनीतिको ज्ञान समेत नभएको अपरिपक्व मान्छे यसै गरी जेलेनेस्कीको नेपाली अवतारको रूपमा उठाउनका लागि चाहिँ यो रिसेन्ट आन्दोलन भइरहेको त थिएन, त्यही भएर यो प्रत्यक्ष कार्यकारी निर्वाचित भनिरहेको त छैन। यो एकदम ठुलो क्वेसन छ। त्यसो हो भने को बन्दैछ त नेपालको नयाँ जेलेनेस्की? जेलेनेस्कीको नेपाली अवतार को बन्दैछ? तपाईँलाई के लाग्छ? कमेन्ट लेख्नुहोला। धन्यवाद।